माननीय सभामुखज्यू, सदनको यो रोस्टममा उभिँदै गर्दा, सम्मानित सदनका सामु बोल्दै गर्दा, सरकारका गतिविधिहरू हेर्दै गर्दा, जनताका आवश्यकताहरूलाई केलाउँदै गर्दा, जनताको चित्कार सुन्दै गर्दा विरक्त भएर आउँछ। भनौँ भने मनमैलो, नभनौँ भने रित्तो थैलो भने जस्तो मलाई अनुभूति भइरहेछ। भन्दा अलि मन मैलो हुन्छ, चित्त दुख्छ, नभनौँ भने थैलो त रित्तै छ। यो स्थिति, यो समय, यो काल, यो परिस्थिति हामीले व्यतीत गर्नु परिराखेको छ। हामी कहाँ छौँ र हामीले कसरी समयको व्यतीत गरिराखेका छौँ, कहिलेकाहीँ म यसो सोध्छु, सम्झिन्छु। हामी यथास्थितिको दलदलमा यसरी फसेका छौँ कि सभामुख महोदय, हामी कहिले उत्रिने हो? यथास्थितिको दलदलबाट माथि कहिले उठ्ने हो? समाजमा रहेका तमाम समस्याहरूलाई हामीले कहिले हल गर्ने हो, कसरी हल गर्ने हो? हाम्रा समस्याहरू कहाँ हुन् त्यसको सही ढङ्गले पहिचान गर्ने कुरा र हाम्रा समस्या समाधानको बाटो के हो भनेर चाहिँ एकसाथ एउटा छलफल र बहस गरेर त्यसको निष्कर्षमा पुग्ने कहिले हो? सभामुख महोदय, मैले पीडाका साथ यतिसम्म भनेको छु कि म अहिले त्यो शब्द सायद यहाँ नउकलौँ, मैले त्यो शब्द मात्रै सभामुखज्यू मार्फत माननीय मुख्यमन्त्रीज्यू र माननीय पूर्व मुख्यमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। के यसरी अगाडि बढ्न सक्छौँ हामी? के यसरी हाम्रो दायित्व पुरा गर्न सक्छौँ हामी? हामी जागिर खान आएको त होइन होला नि। हामी योजना बैङ्कको कुरा गरिराखेका छौँ, योजना बैङ्क बनायौँ भनेर ठुलो ध्वास देखाइराखेका छौँ, लङ्कै साध्यौँ भनेका छौँ, तर हामी यति अस्तव्यस्त भयौँ कि योजना एकातिर, बैङ्क अर्कोतिर, जनप्रतिनिधि अर्कोतिर, जनताका माग अर्कोतिर, सरकार अर्कै बाटोतिर। गर्न खोज्या के? गर्न खोज्या के? नीति एकातिर, विधि एकातिर, कदम अर्कैतिर, हिँड्ने अर्कैतिर, यात्रा काशीको तय गर्ने, बाटो कुत्तीको पकड्ने, अनि समृद्धिका कुरा गर्ने, सुखारी कर्णालीवासीका कुरा गर्ने, यो गीत गाउने विषय हो कि काम गर्ने विषय हो सभामुख महोदय? म आजित छु। मेरो गोरुको 12 टक्का, अलिकति दायाँ पनि होइन, अलिकति बायाँ पनि होइन। छलफल बहसको कुनै अर्थ छैन, औचित्य छैन। भन्नका लागि भन्नुपर्ने, बोल्नका लागि बोल्नुपर्ने, सरकारका लागि सरकार कि कामका लागि सरकार, जनताको सेवा र सुविधाको लागि सरकार कि सरकारको लागि सरकार।
हामीले यस्तो नियति किन बेहोर्दै आउनु परेको छ? हामी सबैले एकचोटि छातीमा हात राखेर आत्मसमीक्षा गरौँ कि हामी कहाँ छौँ, हामी कुन बाटो हिँडिराखेका छौँ, हामी समृद्धिको बाटोमा हिँडिराखेका छौँ कि जनताको सेवा र सुविधाको बाटोमा हिँडिराखेका छौँ कि कर्णाली समृद्धिको बाटोमा हिँडिराखेका छौँ कि या हामी कतै आफ्नो समृद्धिको लागि त हिँडिरहेका छैनौँ? किन भइरहेको छ यस्तो? यसको जवाब कसले दिने हो, कहिले दिने हो, कहाँबाट दिने हो? एकातिर हामीले संसदीय सर्वोच्चताको कुरा गरिराखेका छौँ, संसदीय सर्वोच्चताको परिपालना गर्न पनि हामीले कन्जुसाइ गरिराखेका छौँ। भन्छौँ एउटा, गर्छौँ अर्को। हामी दिनमै दुईचोटि भाषा बदल्छौँ। सभामुख महोदय, माननीय अर्थमन्त्रीले यहाँ आएर एउटा जवाफ दिनुभयो, बजेटको अङ्क एक्सपोज हामीले गरेका होइनौँ, अन्तैबाट भयो, सचिवालयबाट भयो भनेर भन्नुभयो। फेरि फेरि उभिनुभयो, म कमजोरी स्वीकार गर्छु भनेर। यो बचकना मर्ज। कार्यविधि एकातिर छ, हामी कार्यविधि बनायौँ भनेर चाहिँ ध्वास पनि लगाइरहेका छौँ। यिनी विगतका त छोडुवा थिए, यिनीहरूले त मनपरी गरेर खाएका थिए। आज म त विधिमा चलेको छु, सुशासनमा चलेको छु। यो सरकारको सुशासन पनि देखियो। आज कति प्रतिशत भयो बजेट कार्यान्वयन? कसरी भयो बजेट कार्यान्वयन? बजेट यति पर्सेन्ट उति पर्सेन्ट कार्यान्वयन भयो मात्रै होइन, त्यसले के क्वालिटी प्रदान गरेको छ? विगतमा विथिति गर्नेहरूले त हामीले गर्न सकेनौँ, अहिले रीति थिति बसालेहरूको हालत के भएको छ त? के कुराले रोक्या रहेछ? खुट्याउनु पर्दैन, लागु हान्ने भन्छन् गाउँतिर, लागु हान्नु पर्दैन। हामी अहिलेसम्म सेकेन्डरी डेटाबेसमा चलिराखेका छौँ। हामीले बडो पारदर्शिताको कुरा गरिराखेका छौँ। हाम्रो भूगोलको हामीले ठिक ढङ्गले पहिचान गर्न सकिरहेका छैनौँ। हाम्रो समुदायको हामीले ठिक ढङ्गले पहिचान गर्न सकिरहेका छैनौँ। गरिबीको रेखामा कुन गाउँमा कतिजना हामीसँग डेटा छैन। लागु औषध दुर्व्यसनीमा कति छन् हामीसँग डेटा छैन। हाम्रा समस्याहरूको पहिचान पनि छैन। समाधानको बाटो यसरी खोज्न सकिन्छ है भनेर पहिचान पनि छैन। दिएका सल्लाह सुझावहरू, लिएका निर्णयहरू पनि प्याचअप गरिन्छ। सभामुख महोदय, म भन्न चाहन्छु, कर्णाली समृद्धि परियोजनाको एउटा परिकल्पना गरियो। कर्णालीमा भएको जनशक्तिलाई रोजगार दिउँ। हामीसँग बजेटको अभाव छ, हामीसँग बजेट अपुग छ। यो कुरा पनि मलाई राम्रोसँग थाहा छ। कर्णालीको आवश्यकतामा सङ्घीय सरकारले हामीलाई चाहिँ सौतेनी व्यवहार गरेकै छ। कर्णाली पछि पार्ने पनि त्यही सङ्घ हो, त्यही सिंहदरबार हो। अहिले पनि कर्णालीलाई माथि उठ्न नदिने गरिकन लागेको पनि त्यही सरकार हो, त्यही सिंहदरबार हो। पछि पारिएको क्षेत्रलाई माथि उठाउँ भनेर अलिकति लामो हात गर्न सङ्घीय सरकारले सकिराखेको अवस्था छैन। त्यो कुरा पनि हामीले राम्रैसँग अनुभूत गरिराखेकै छौँ। त्यो बीचबाट हामीसँग पर्याप्त हामीसँग भइरहेको बजेट जे छ त्यो बजेट हिउँदा छोटो सिरक जस्तो छ। शिर छोप्न खोज्यो पाउ छोपिँदैन, पाउ छोप्न खोज्यो शिर छोपिँदैन। यो कुरा पनि राम्रो थाहा छ। यो समस्यालाई समाधान गर्ने उत्तम उपाय भनेको जनतासँगको सहकार्य हो।
जनपरिचालनको दिशा अवलम्बन गरौँ, जनदिशा लागू गरौँ भन्दा यो सरकार सुन्दैन। पालिकाहरूलाई आत्मनिर्भर बनाउनुतिर जाउँ भने यो सरकार सुन्दैन। आफूलाई मन परेपछि विधि हुन्छ, विधिको शासन हुन्छ, आफूलाई मन नपर्दा विधि मिचेर हिँड्छ यो सरकार। मैले भन्दै आइराखेको छु कि यो सरकार आफैले निवेदक बन्छ, आफैले योजना सर्टिफाई गर्छ, आफैले त्यो योजनामा बजेट छुट्याउँछ। यही हो पारदर्शिता, यही हो सुशासन। कुन मोडल हो सुशासनको, कुन मोडालिटी हो? कर्णालीले नयाँ ढङ्गले सुशासनको मोडालिटी अभिव्यक्त गरे त यही हो त सुशासनको मोडालिटी। सभामुख महोदय, म एउटा कुरा भन्न चाहन्छु कि रुकुमका 6वटा पालिका मिलेर एउटा सरकारी कम्पनी बनाएका छन्, त्यो स्यार्पो पावर कम्पनी। त्यो स्यार्पो पावर कम्पनी मार्फत त्यहाँका स्थानीय तहहरू मिलेर 3.3 मेगावाटको विद्युत उत्पादनको प्रक्रियामा अगाडि बढिराखेका छन्। त्योसँगै अर्को एउटा डेरी उद्योगको तयारी गर्दैछन्, दैनिक 40,000 लिटर दुधको व्यवस्थापन हुने गरी। त्यसबाट आउने करको 25% कर आउने कर्णाली प्रदेशमै हो। त्यसले स्थानीय तहलाई मजबुत बनाउँछ, स्थानीय तहलाई आत्मनिर्भर बनाउँछ, उनीहरूको आय स्रोत बढ्छ भन्ने कन्सेप्टमा त्यो निर्माण गरिएको हो। त्यहाँ कुन पार्टीले जित्या छ भने जस्तो गरिकन त्यसलाई सुन्दै सुनेन कर्णाली प्रदेश सरकारले। र कार्यविधि सभामुख महोदय, म एकचोटि पढेर कर्णाली प्रदेश सशर्त अनुदान सम्बन्धी कार्यविधि 2082 कर्णाली प्रदेश सरकार मन्त्री परिषदबाट 2082 1/26 मा स्वीकृत भएको यो चाहिँ कार्यविधिका केही अंश म यहाँ पढेर सुनाउन चाहन्छु। सभामुख महोदय, यहाँ चाहिँ यसको 3 नम्बरमा भनिएको छ सशर्त अनुदान प्रदान गरिने आधारहरू। संविधानको धारा 251 बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले तय गरेको आधारलाई समेट्ने गरी देखाएका मध्ये कुनै एक वा सोभन्दा बढी आधार बमोजिम प्रदेश सरकारले स्थानीय तहबाट कार्यान्वयन हुने आयोजनालाई सशर्त अनुदान प्रदान गर्न सकिनेछ। प्रदेश सरकारको अधिकारको सूचीका कुनै विषयका आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्नुपर्ने अवस्था, प्रादेशिक नीति तथा कार्यक्रमलाई स्थानीय सरकार मार्फत कार्यान्वयन गर्नुपर्ने अवस्था, प्रदेश सरकारको आवधिक योजना लिएको लक्ष्य तथा उद्देश्य हासिल गर्न सहयोग पुर्याउने, स्थानीय सरकारमा प्रादेशिक मानक स्थापना र कार्यान्वयन गर्नुपर्ने अवस्था, मानव विकास सूचाङ्कको अवस्था, आर्थिक सामाजिक समानताको असमानताको अवस्था, पूर्वाधार विकासको अवस्था, सडक घनत्व, सडक पहुँचको अवस्था, विद्युतमा पहुँचको अवस्था, सूचना प्रविधिमा पहुँचको अवस्था, खानेपानी तथा सरसफाइ सुविधाको अवस्था, खर्चको आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमता र तत्परता, कार्य सम्पादन मूल्याङ्कनको अवस्था, राजस्व सङ्कलन र प्रदेश सरकारलाई प्राप्त राजस्वको अवस्था, विशेष अवस्था, प्रकोप महामारी जस्ता विपदजन्य अवस्था, वित्तीय सुशासन र पुँजीगत गर्न सक्ने खर्च गर्न सक्ने क्षमता भनेर 3 नम्बरमा लेखिएको छ। त्यस्तै 4 नम्बरमा सशर्त अनुदान प्रदान गरिन सक्ने क्षेत्र भनेर उल्लेख गरिएको छ। प्रदेश सरकारले देखाएका कुनै पनि क्षेत्रमा आयोजनाको लागि स्थानीय तहलाई सशर्त अनुदान प्रदान गर्न सक्नेछ। क सडक तथा पूर्वाधार विकासका लागि सञ्चालन गरिएका आयोजना, ख शैक्षिक विकासको लागि सञ्चालन गर्ने शैक्षिक आयोजना, ग आधारभूत स्वास्थ्य सेवालाई प्रवर्धन गर्ने आयोजना, घ प्रदेशको सन्तुलित विकासका लागि योगदान पुर्याउने प्रकृतिका आयोजना, आर्थिक सामाजिक वा अन्य कुनै प्रकारको विभेद न्यूनीकरण गर्नको लागि सञ्चालन हुने आयोजना वा कार्यक्रम, रोजगारीको सिर्जना हुने प्रकृतिका आयोजना, खानेपानी तथा सिँचाइ प्रयोजनका लागि लिफ्ट इरिगेसन, सौर्य ऊर्जा, कृषि विद्युतीकरण सम्बन्धी आयोजना, सृजनशीलता, उद्यमशीलता तथा नवपरिवर्तनलाई प्रोत्साहन गर्ने आयोजना, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित आयोजना, प्रदेश सरकारले आवश्यक ठानेका अन्य आयोजना तथा कार्यक्रम। यो कार्यविधि सरकारले बनाएको छ सभामुख महोदय। यो कार्यविधिलाई लत्याएर सरकार भाग्यो। के दुराग्रह हो, के पूर्वाग्रह हो रुक्मेली जनताप्रति, जसमा 55% सरकारको सेयर छ, थोरै सेयर सङ्घीय सरकारले पनि राखेको छ। यो ढङ्गले अगाडि बढेको कम्पनीलाई अलिकति पुँजीको अभाव भयो, सहयोग गरौँ न सरकार भनेर हात पसार्दा सरकारले हातमा थुकिदिने, नियमका कुरा गर्ने, ऐनका कुरा गर्ने, के को लागि बनाएको यो? यो के को लागि बनाएको? देखाउन लागि? देखाउने दाँत हुने नि कि कार्यान्वयन गर्नलाई बनाएको? अनि सुशासनका कुरा गर्ने, ठुला कुरा गर्ने सुशासनका, अरू सबैलाई नालायक देख्ने, यही हो त लायकपन। बजेट एक ठाउँमा मागिएको छ, बजेट अर्को ठाउँमा हालिन्छ। मुगुमा एउटा बस्तीको छानामुक्त चाहिँ घरहरू बनाउँछु, जस्ता पाता दिन्छौँ त्यहाँ दिउँ भनेर चाहिँ प्रस्ताव गर्दै गर्दा त्यसलाई जिरो। के दुश्मनी हो मुगाली जनतासँग? कालीकोटमा एउटा वडा कार्यालय बनाउँछु भन्दै गर्दा अनि त्यो वडा कार्यालय नबनाएर अर्को ठाउँमा बजेट हालिदिने। डोल्पामा चिज उद्योगमा चौरी फार्ममा जहाँ सरकारले पनि पहिले योभन्दा अगाडि लगानी पनि गरेको छ, त्यसलाई व्यवस्थित गरेर जाउँ भन्दा मन्दिरमा तपाईँको यो कार्यविधिले मन्दिरभित्र बजेट हाल्ने भनेको छ। मन्दिरप्रति मेरो आपत्ति होइन सभामुख महोदय, एक ठाउँमा मागेको बजेट समृद्धिका कुरा गर्ने, अहिले हाम्रा देउता सिमेन्टेड घरमा बस्ने भइसकेका छैनन्, जनता झुपडीमा छन्, जनताले खाना पाइराखेका छैनन्, जनताले लाउन पाइराखेका छैनन्, पढ्न पाइराखेका छैनन्, औषधि उपचार गर्न पाइराखेका छैनन्। जनतालाई औषधि उपचार गर्नतिर पठाउने कि ढुङ्गो पुज्न जाऊ भन्ने कहाँ हेरिराखेको छ सरकारले? यो सरकारले जनताको आवाज सुन्छ कि अरू कसैको आवाज सुन्छ? बडो विधिका कुरा गर्ने, 30 लाख र 15 लाख मुनिका कार्यान्वयन योजना कार्यान्वयन नगर्ने भनेर हामीले चाहिँ विगतदेखि भन्दै आयौँ, ल्याप्चा ठोक्दै आयौँ, कार्यविधि बनाइयो, आफैले बनाएको कार्यविधिलाई के लगाइदिएर तोडमरोड गरेर आज 15 र 30 मुनिका चाहिँ योजनाहरू बर्गेल्ती छन्। लाज लाग्दैन? आफैले बनाएको कार्यविधि तोड्दै जाने लाज लाग्दैन? अलिकति पनि नैतिकता छैन? योजना मागिन्छ, योजना दिएको छ, योजना दिने चाहिँ सरकारवालाले खानेपानीको योजना हालिन्छ चाहिँ सिँचाइ भनेर। के गर्न खोजे यस्तो? सुर्खेतमै भएको छ त यस्तो, क हो कि ख हो, यसैसँग जोडिएको क्षेत्रमा भएको छ त त्यस्तो, कान्छी पानी कि केमा भएको छ त त्यस्तो। यस्ता धेरै कुराहरू छन्। सभामुख महोदय, हेक्का राख्नु पर्दैन। योजना सिफारिस के भएर आइराखेका छन् र कहाँ बजेट हाल्नुपर्ने हो भन्ने कुरा सरकारले हेक्का राख्नुपर्छ कि पर्दैन? नीतिमा स्याउ बोर्ड भनेर आउँछ, बजेट वक्तव्यमा स्याउ बोर्ड भनेर आउँछ, रातो किताबमा आउने बेला फलफुल भनेर आउँछ। नीतिमै फलफुल भनेर ल्याउनु पर्थ्यो नि त।
बजेटमै फलफुल भनेर लेख्न पर्थ्यो नि त। के भन्ने? भनौँ भने गाउँको मुखिया, नभनौँ भने चल्न सकिए। के भइराखेको छ यस्तो? सायद कार्यव्यस्तताले सरकार अलि अनिदो भयो होला, कतै प्रिन्ट मिस्टेक भयो कि, एउटा शब्द लेख्ने भने अर्को शब्द लेखियो कि, के नियति हो यो? अचम्म लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो सँगसँगै अर्को कुरा दलित समुदायको कुरा, दलित समुदायको बजेटको कुरा, त्यसको कार्यान्वयनको कुरा, छुट्याइएको बजेट पनि ठिक ढङ्गले कार्यान्वयन हुँदैन। त्यहाँ हामीले कार्यविधिले कोही अप्ठ्यारो पारेको छ कि हेर्नु पर्दैन, त्यो कार्यविधि सहज बनाउनु पर्दैन, बजेट छुट्याइदिए पुग्ने हो। हामीले बनाएको कार्यविधि, हामीले बनाएको ऐन कानुनले कहाँ अप्ठ्यारो पारिराखेका छन् त्यसलाई सच्याउनु पर्दैन, त्यसको समाधान खोज्नु पर्दैन। सक्षम सरकारले आज गरिबहरू दलितहरू छटपटाइराखेको अवस्थामा मन्दिरमा करोडौँ बजेट मन्दिरमै राख्ने हो भने पनि अलि ठुला खालका मन्दिरहरूमा राखौँ न, जसले बाहिरबाट जहाँबाट बाहिरबाट चाहिँ पर्यटकहरू आउँछन्, दैलेखकै पञ्चदेवलाई छुट्याउन गममा पारेर पर्यटकीय स्थल रारामा छुट्याउन, छायानाथसँग पनि जोडिएको छ त्यो लिमी भ्याली। कहाँ छौँ हामी? कनिका छर्दै हिँडिरहेका छौँ त। अलि देखिने खालका, परिणाम निस्किने खालका प्रदेश गौरवका एक दुईवटा योजनाहरू बनाएको भए नि त हुन्थ्यो। हामी आफै बस्ने घर पनि के गौरवको योजना, सरकार छाप्रामै बसे नै हुन्छ। अब मैले अघि पनि भने हामी सेकेन्डरी डेटामा काम गरिराखेका छौँ। पार्श्वचित्र बनाउने भनिआएको रहेछ एक ठाउँमा, मैले छुसुक्क देखाएको थिएँ, त्यो कस्तो गरे पार्श्वचित्र हो मैले बुझिनँ कि 3 लाख बजेट छुट्याइएको रहेछ। कठै भन्ने मन लाग्यो मलाई। 3 लाखले बन्छ हाम्रो पार्श्वचित्र? अचम्मै लाग्यो मलाई, कस्तो गरे पार्श्वचित्र बन्ने हो त्यो? यो तरिकाले हामी कसरी अगाडि बढ्न सक्छौँ? अधुरा योजनाहरू कहाँ छन्, कति छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा पनि उठेकै थियो त, त्यसको पनि छेनफानो गरिएन। अहिले एकमुठी बजेट कम्तीमा हामीले डिपिआरै गर्न नसके पनि एउटा एस्टिमेटसम्म बनाउन सक्ने हैसियत राखेर चाहिँ बजेट छुट्याउनु पर्थ्यो कि पर्दैन थियो? योजना बैङ्कसँग जोडिने कुरा त त्यहाँ होला नि, कहाँ छामछाम छुमछुम गर्दैछ सरकार अँध्यारोमा? अब यहाँ चाहिँ सबै कुरा चाहिँ स्यार्पुकै लागि लडेर आजसम्म संसद अवरुद्ध गर्यो भन्ने खालका भ्रम र अफवाहहरू पनि फैलाइएका छन्। सभामुख महोदय, मैले राखेँ यी समग्र विषयहरू, विषय स्यार्पुको मात्रै होइन, स्यार्पु पनि एउटा विषय हो, त्यो भन्नै नहुने विषय होइन, राख्नै नहुने विषय हो, त्यो एउटा मोडेल हो, देशभरि कहीँ छैन त्यस्तो, एउटा मात्रै छ कर्णाली प्रदेशमा।
जो 2-4 महिनापछि एउटा 3.3 मेगावाटको विद्युत बल्दैछ, हामीले गर्व गर्न लागेकै विषय हुन्छ नि। प्रदेश सरकारले गर्न नसकिरहेको अवस्थामा स्थानीय तहहरूले गरे त भन्न नसक्ने किन हामी? त्यसकारण मैले यहाँ चाहिँ धेरै विषय भनिराख्न जरुरी ठानेको छैन। हामीले उठाइराखेका विषयहरू योजना बैङ्कको कुरा, सशर्त अनुदानको कुरा, 15-30 का योजनाका कुरा, समृद्धिका कुरा, कतिपय ठाउँमा राखिएका चाहिँ डल्लो बजेटका कुरा, के गर्नलाई डल्लो पारेर राखिराखे, फेरि पनि चल्ला कारणतिर लाग्नुभयो क्या तपाईँहरू। मैले त भन्दै आएको थिएँ, योभन्दा अगाडिका धेरै अगाडिका सदनमा पनि यो कुरा बोल्दै आएको छु। माननीय मुख्यमन्त्री, माननीय अर्थमन्त्री, तपाईँले त्यो बजेट राखेर कार्यान्वयन नगरेर कति चल्ला कार्ने हो त्यसले, किन थन्क्याएर राख्नु भएको छ? मैले भनिराखेकै थिएँ। जति घचघच्याउँदा पनि निदाएको मान्छेलाई पो बिउजाउन सकिँदो रहेछ त, निदाएको सङ्ग पारेपछि के गरेर बिउजाउनु? यो खालको चाहिँ एउटा पीडादायी अवस्था जे छ, यो पीडादायी अवस्थाबाट अहिलेको बजेटले हामीलाई माथि उठाउन सक्ने खालको म देख्दिनँ। समग्रमा भन्दा अब कुन जिल्लामा बजेट बढी पर्यो, कुन जिल्लामा बजेट घटी पर्यो, कुन योजनामा धेरै पर्यो, कुन योजनामा घटी परेन, यो अर्को पाटो हो। तर समग्रमा हामीले सन्तुलित बजेट निर्माण गर्न सकेनौँ। सरकारले सन्तुलित बजेट निर्माण गर्न सकेन। माथि भएको लामा बस्ती भोट क्षेत्रलाई के हेर्यो सरकारले, कसरी हेर्यो, के योगदान गर्यो त्यहाँको लागि, भोट क्षेत्रको लागि, जहाँ लामा बस्तीको बसाइ छ, दलितहरूप्रति विभेद छ, दलितहरूप्रति विभेदका विरुद्ध दलित मात्रै बोलेर हुँदैन, हामी गैर दलित पनि बोलौँ र एउटा सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरौँ भनेर मैले कन्सेप्ट अगाडि सारेकै हो। यो सुव्यवस्थित र सुदृढ उच्च क्वालिटीको सरकारले त कार्यान्वयन गर्ला भने त टाप कसो कता? शिक्षा क्षेत्र अस्तव्यस्त भइरहेछ, डिजिटाइज गरौँ शिक्षा क्षेत्रमा। एउटा विज्ञ टिम हामीलाई यहाँ प्रदेशमा पनि चाहिएको छ, देखियो त हाम्रो उति एउटा विज्ञ टिम चाहिएको छ, एउटा विज्ञ टिम राखौँ सबै विषयका, एउटा स्टुडियो खडा गरौँ, तिनले विद्यार्थी पनि पढाउन मद्दत गर्छन्, तिनले शिक्षकहरूसँग अन्तर्क्रिया गर्छन्, तालिमको खाँचो शिक्षकहरूलाई स्थानीय तहले धान्न सकिरहेको अवस्था छैन बजेट र जनशक्तिको अभावले। यहाँबाट अफलाइन र अनलाइनबाट चाहिँ सेवा गरौँ। शिक्षा नीतिमा प्रदेश र स्थानीय तहलाई सपोर्ट गर्ने ढङ्गले एउटा विज्ञ टिम राखौँ भनेर मेरै कार्यकालमा 13वटा नमुना स्कुल छनौट गरियो। त्यो नमुना स्कुलका पेरिफेरीमा जुन नमुना स्कुलमा पढ्न आउने विद्यार्थीहरू हुन्, स्कुलहरू हुन्, तिनी स्कुलहरूलाई फिडर स्कुलको रूपमा राखौँ, त्यहाँ कनेक्टिभिटी जोडौँ र अहिलेको एउटा विज्ञान र प्रविधिको प्रयोग पनि गरौँ भनेर अगाडि सारिएको योजना त्यसलाई प्याचअप गरियो। के दुश्मनी हो? यो बेठिक छ भनेर चाहिँ राख्ने तर्क पनि छैन। गर्न खोजेको के? सरकारमा जे गरे पनि हुने हो, झन्डा हल्ला जे गरे पनि हुन्छ। यो सदनप्रति जवाफदेही हुनु पर्दैन, जनताप्रति जवाफदेही हुनु पर्दैन, हाम्रा आवश्यकताहरूप्रति जवाफदेही हुनु पर्दैन। त्यसकारण सभामुख महोदय, अब धेरै बोले बाइलो हुन्छ भन्छन्, म धेरै बोल्ने पक्षमा छैन, यति कुरा मैले राखेँ। सरकारको स्पष्ट जवाफको अपेक्षा गर्दछु। धन्यवाद।